यिनीहरूले पंगा गलत मान्छेसँग पंगा लिए। यिनीहरूले पछाडि म पनि थिएँ, अगाडिबाट भन्दै थिएँ मैले, चोलेन्द्र त्यहाँ पनि हुँदैन, तिनको निजी हो नेपालको राज्य प्रणाली। संविधान दिवस मनाउँदैमा हुन्छ? मान्छेले नो not eigen भनिसक्यो, why no not eigen भन्ने पो खोजी गर्नुपर्नेमा संविधान दिवस मनाउँदै हिँड्ने हो अहिले। के अर्थ छ अहिलेको संविधान दिवसको? यही दिनको लागि जनयुद्ध लडेको त शहीदले हिजो। यिनीहरूको शिर झुक्नु पर्नेमा उल्टो मिन विश्वकर्मा त छाती पो फुलाइरहेछन् त गाँठे। गए गुज्रेको मान्छे मात्रै त्यहाँ पुग्दो रहेछ। सरकार सरकार भन्थे नि, पछि त राजालाई नाङ्गै हिँडाउने मान्छेहरू हुन्। आज यिनीहरूले संविधानलाई नाङ्गो बनाइदिएका छन्। बालेन शाहलाई यो सुविधा इतिहासले उपलब्ध गराउनु भनेको त यिनीहरूले त आत्महत्या गरे जस्तै हो नि त। उनले भनिरहेछ मेरो विरुद्धमा मुद्दा हाल्ने 14 जना मध्ये 5 जना त यही हुनुहुन्छ मान्यहरू, तपाईँले कसरी मलाई न्याय दिनुहुन्छ भनेपछि यो गम्भीर प्रश्न भएन।
विष्णु पौडेलहरू बयान लिन बसेकै छन्।
अब बिचरा लालबु चक्र आँखा यसो गरेर बसिरहेछ, कति बेर सुरेन्द्र त्यो टोकिहाल्न भनेर तल यता लालबु चक्कर छ, उता उपबुजुर्ग छ, यता उता डेढ अकलै बसिरहेछ। अब के के झेल्ने त हामीले? हेर्नु होला अब के दण्ड पाउँछन् नारायण काजीहरूले, हेर्नु होला वामदेवको अब के अवस्था हुन्छ। नो not eigen भन्ने पनि नारा छ, पाँचैजनाले हिलामा पछारिनु पर्ने स्थिति आयो भने त्यो मेरो लागि नयाँ लाग्दैन। यो छ है भाइ हो तिमीहरूको अदालतको चाहिँ। किडनी अपरेसन गर्न गयो भने घाँटी अपरेसन गर्छ, सुत्केरी गराउन गयो भने दाँत उखेलेर फालिदिन्छ, त्यही हो यसको बच्चा भन्छ। यो के भएको भने भइरहन्छ यस्तो भन्छ डाक्टर, फेरि ल ऊ चाहिँ डाक्टर अरे, कसले गरिरहेछ त्यो व्यापार? ऊ मनमोहन मेमोरियलले चाहिँ करै तिरेको छैन भन्ने कुरा आयो, सुन्न सक्छ नि त। लो पानीपुरी बेच्नेलाई त हाने, अनि मनमोहनले नतिरेको कर हान्छ नि त त्यसो भने त्यसलाई। कर्णालीको त मैले सुनिरहेको थिएँ माओवादीको मन्त्री हुनु बाँकी एकजना पनि प्रादेशिक सांसद रहेन। चोलेन्द्र शमशेरलाई त उनले त जुवा खेलेका हुन्, उनी प्रधान न्यायाधीश हुने मान्छे नै होइनन्। मुख्य कुरा चोलेन्द्र शमशेरले न्याय पाउँदैन यो व्यवस्थामा। लोकतन्त्र र कम्युनिजमलाई यिनीहरूले ब्रान्ड बनाएको मात्रै हो। प्रचण्डको सुट हेर्नु, झलनाथको पर्सनालिटी हेर्नुहोस्, चारखाल अड्डा कस्तो थियो, पुगेको छन् उनी त्यहाँ। रिसाउँछन् होला मानिसहरू यो भन्दाखेरि। मलाई एकदम योचोटि यस्तो निराश भएँ म, सायद हामी मानवीय जीवनमा उक्सिँदैनौँ कि क्या अर्को 100 वर्ष, त्यस्तो लाग्यो मलाई। सो स्याड, 5 करोड त भिखमङ्गा मात्रै छन् भन्ने छ भारतमा। अनि भारत संसारको सबैभन्दा धनी देश भएर अनि के फरक पर्यो त? सुट लगाएर स्वास्नीलाई छेउमा राखेर कारमा चढाएर आमालाई वृद्धाश्रममा पुर्याएर फर्किँदैछ। अब यो छोराको केही काम छ?
आज राति 1 बजेदेखि यो संसदको आयु समाप्त हुने।
त्यहाँ एउटै व्यक्ति पार्टीको कार्यकर्ता थिएन भने त्यसको नाम चोलेन्द्र शमशेर जबरा हो। कुनै पनि दृष्टिकोणले यस संसदले आफ्नो भूमिका वाञ्छित तरिकाले खेल्यो भन्ने मलाई लागेन। देखाइदिउँला हामी, खबरदार। यस्तो नाङ्गो रूपमा त्यसलाई दुरुपयोग गरे कि सांसदै नभएका थाङ्नाहरू समेत लगातार मन्त्री मात्रै भएनन् कि कानुनै मन्त्री भइदिए। योभन्दा लाजमर्दो कुरा चोलेन्द्र शमशेरले खुल्लम खुल्ला यिनीहरूलाई त्यहाँ धम्क्यायो नि त। टुकुचा त्यो जय नेपाल बनाएको छ त्यहाँ, त्यो स्वीकृति कसले दिएको? नदी अतिक्रमण नभएको क्षेत्र काठमाडौँमा कहाँ चाहिँ छ? कुन चाहिँ धरान के सग्लो छ त अहिले? जति नै हर्क राईले चाहिँ साम्पाङले चाहिँ पानीको कुरा गरे पनि धरानको ठुलो जनसङ्ख्याको पेट पाल्ने माध्यम भनेको त चारकोसे झाडी हो, सर्दुको बगर हो, बालुवा हो, ढुङ्गा हो, गिटी हो। अनि खोइ त रोजगारीको स्थिति सिर्जना गरेको हामीले।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
डाक्टर साहब, केपी ओलीले संविधान दिवस जुन तरिकाले मनाए, नेकपा एमाले जस्तो कार्यक्रम बनायो, पैदल यात्रा गरेर सडकमा केपी ओली आफै निस्किएर हिँडे, यो फरक ढङ्गको कार्यक्रम जसरी ओलीले तयार गरे, यो कार्यक्रमलाई तपाईँले कसरी हेर्नु भएको छ? केपी ओलीलाई एकातिर प्रतिगमनकारीको आरोप छ, संविधान नै मास्न खोज्यो भन्ने आरोप लगाएर परमादेशको सरकार बनेको छ, अर्कातिर केपी ओली संविधान दिवस यो तरिकाले मनाइराखेका छन्। केपी ओलीको यो पदयात्रा र यो संविधान दिवसमा एमाले गरेको कार्यक्रमलाई कसरी हेर्नु भएको छ?
त्यसमा तालमेल छैन, किनभने यस्तो खालको प्रजातन्त्र दिवस त पञ्चायतले पनि मनाउँथ्यो नि त। वास्तवमा पञ्चायतले त प्रजातन्त्र खाएको बाटो उत्पन्न भएको व्यवस्था हो पञ्चायत भनेको। तर ऊ आफै फागुन 7 मनाउँदै हिँड्थ्यो। त्यो मनाउनु नमनाउनुको मैले त त्यस्तो अर्थ केही पनि बन्दैन। जहाँसम्म केपी ओलीको कुरा छ, त्यो चुनावी एउटा हत्कण्डाको रूपमा आएको परिघटना जस्तो मलाई लाग्छ। किनभने मुख्य कुरा लोकतान्त्रिक आचरण र संस्कार भयो कि भएन भन्ने हो। त्योबाट हेर्दाखेरि यिनीहरू कोही पनि लोकतान्त्रिक छैनन्। लोकतन्त्र र कम्युनिजमलाई यिनीहरूले ब्रान्ड बनाएको मात्रै हो। कुनै एउटा पुजारी, पाखण्ड पुजारी पहेँलो लुगा लगाउँछ, रामनामी जप्छ, ठाडो तेर्सो ओम लेखेको धर्सा पनि निधारमा लगाएर हिँड्छ, यसको मतलब ऊ धार्मिक हुन्छ भन्ने छैन। मुख्य कुरा आचरण हो।
त्यही बलात्कारी भएका घटना पनि छन्।
तिनीहरू मुख्य धन्दै त्यो हो, किनभने त्यो चाहिँ त्यो वस्तुसङ्गत कुरा नै होइन। ब्रह्मचर्य भन्ने कुरा वस्तुसङ्गत कुरै होइन, मानवीय संस्कार र केमिस्ट्रीसँग मिल्ने कुरा नै हो नि त। सेक्स मानिसको जीवनको अपरिहार्य कुरा हो, त्यो नै केही होइन भन्नु आफैमा ठगियो जस्तो लाग्छ मलाई। तर हिँडिरहेका हुन्छन् उनीहरू। त्यसकारण ठुल्ठुला गुरुहरूको पनि धर्मपत्नी सँगसँगै हुने हुन्छ नि त। र यौनलाई, किनभने सन्तान उत्पादनलाई त एउटा धर्म मानिएको छ त्यहाँ, त्यो किनभने त्यो नगर्ने भने त सृष्टि नै अगाडि जाँदैन नि त। अनि कसरी ब्रह्मचर्यको कुरा आउँछ त्यहाँ? तर ब्रह्मचर्यमा ठुल्ठुला भाषण दिएर हिँड्छन् त मान्छेहरू। यिनीहरूले संविधान दिवस मनाउनु, यिनीहरूले जनयुद्ध दिवस मनाउनु र त्यो ब्रह्मचारी आबाल बाबाको भनाइको बिचमा त्यत्रो फरक होला जस्तो मलाई लाग्दैन। उसले पनि वस्त्र लगाएको हुन्छ, ओम लेखिरहेको हुन्छ भित्तामा, निधारमा, राम नाम जप्छ, रुद्राक्षीको माला पनि सबै लगाएको हुन्छ उसले, अझ खराउ पनि लगाएको हुन्छ होला। अस्ति तपाईँले सुन्नुभएको भए बालकृष्ण, हाम्रो बालकृष्ण, भारतको बालकृष्ण उपाध्याय कि के हो, रामदेवसँग बसेका, तिनीलाई अन्तर्वार्ता लिन सायद यहीँबाट हाम्रो एकजना पत्रकार गएका थिए। अनि त्यहाँ प्रसङ्ग आउँदाखेरि तपाईँ त धनी यस्तो के भन्ने प्रसङ्गमा चाहिँ उनी के भन्थे भने, धन भन्ने कुरा केही पनि होइन, जति मैले लुगा लगाइरहेको छु एउटा साधारण चप्पल म लगाउँछु, मैले विलासिता प्रयोग गर्ने भनेको एउटा गाडी हो, त्यो चाहिँ मैले मुभमेन्ट गर्नुपर्ने भएको हुनाले त्यो गाडी मैले प्रयोग गरेको छु, बाँकी मेरो दुई जोरभन्दा तिन जोर लुगा छैन, एउटाभन्दा अर्को चप्पल छैन, तर मैले चाहेँ भने म चाहिँ सुनको गहना पनि लगाउन सक्छु, किनभने बढी लाग्यो भने त्यो गर्दा 2 केजी सुन लाग्छ होला, भनेपछि 2 केजी सुन मेरो लागि केही पनि होइन, तर म प्रयोग गर्दिनँ, किनभने त्यसको वास्तवमा केही अर्थ छैन नि। जस्तो तपाईँ लुगा लगायो भने प्रचण्डको सुट हेर्नुहोस्, झलनाथको पर्सनालिटी हेर्नुहोस्, उनको सुटको चर्चा गरे, सबै कुराहरू गरे, तर प्रदीप गिरीले त जहिले पनि एउटा साधारण एउटा कछाड जस्तो एउटा कुर्ता सुरुवाल खादी लगाएर हिँड्थे, फेटा केही, तर प्रदीप गिरीको कसैले पनि अवमूल्यन गरेन नि त।
यस्तै फेटा के के
त्यसकारण के भन्छु, कस्तो किसिमको पहिरन परिधानमा छु भन्दा पनि कस्तो किसिमको व्यवहार र आचरण मैले गरेको छु त्यो महत्त्वपूर्ण कुरा हुन्छ। केपी ओलीले जस्तै जुलुस निकाले पनि, प्रचण्डले जति नै जनयुद्ध दिवस मनाए पनि, जति नै कम्मर मर्काएर चाहिँ भाषण गरे पनि अब मान्छेले त्यो कुरा पत्याउनु जस्तो मलाई लाग्दैन। यो सनातन हो, कर्मकाण्ड हो। बाबुआमा बाँचुन्जेलसम्म दुःखभन्दा परतिर केही नदिने, उस्तै पऱ्यो भने त मार्ने पनि, कुट्ने कुरा त सामान्य भइसक्यो अहिले यहाँ। आमालाई कुट्ने, अस्ति एउटाले कुटेको मात्रै हो क्या अरे, योभन्दा पहिला त मारेको एउटा भुइँसी काण्डमा एउटा आमालाई मार्यो भन्ने कुरा आयो। जब आमा मर्छिन्
यहीँ काठमाडौँमा जस्तै कुट्दै थियो एउटाले।
बस, अनि जब आमा मर्छिन्, बाबु मर्छन्, अनि भयङ्करको आबाल ब्रह्मचारी ब्राह्मण बोलाएर ल्याएर श्राद्ध गर्ने, पिण्ड चढाउने, गौमातालाई दक्षिणा दान दिने, सबै कुराहरू गर्ने। अनि त्यसो के अर्थ हुन्छ त भने नि? यी जीवनकालमै आमा बाबुलाई जे गर्नुपर्ने हो गर्नुपर्छ। त्यो छोरो मात्रै वास्तविक छोरो हुन्छ, त्यो छोरी मात्रै वास्तविक छोरी हुन्छ भन्ठान्छु म चाहिँ। श्राद्ध गर्नुहोस् नगर्नुहोस् केही फरक पर्दैन, तर आमा बाबुलाई तपाईँले सुख दिनुपर्छ अथवा बेइमान गर्नु हुँदैन। सुख कतिलाई भन्ने भन्ने पनि फेरि प्रश्न छ। सुनकै खाटमा सुत्दा मात्रै सुताएको हुने, भुइँमा सुताउँदा सुताएको नहुने, त्यो होइन। गौतम बुद्धको मैले एउटा प्रसङ्ग सुनिरहेको थिएँ। यो चोटिको भारत भ्रमणमा म सारनाथ पनि पुगेको थिएँ, यही कारणले पनि गौतम बुद्धको यहाँ प्रसङ्ग आयो। गौतम बुद्ध जब भारतमा जहाँ बस्थे उनी बोधगया इत्यादि, उनी चाहिँ खाटमा सुत्नुको सट्टा भुइँमा सुत्थे, पहिरन पोसाकको सट्टा एउटा पहेँलो लुगा त्यो मात्रै लगाउँथे। अनि उनी त राजकुलका व्यक्ति थिए, युवराज थिए, अनि उनकी युवराज्ञी चाहिँ कपिलवस्तुमा थिइन्। यो कुरा सुनिन् उनले उहाँबाट, आफ्ना पतिको त्यो अभ्यास छ अरे भन्ने सुनिसकेपछि पति जब त्यो प्रकारको जीवन प्रणाली अपनाउँदैछन् भने मैले यहाँ राजपाटमा बसेर, मैले दरबारमा बसेर सुखभोग गर्नुको केही अर्थ छैन, किन म अर्धाङ्गिनी हुँ, जे मेरो पतिको नियति मेरो नियति पनि त्यही हुने हुनाले जे पोसाक मेरा पति लगाउँछन् र जसरी उनी भुइँमा सुत्छन्, जे सात्विक भोजन ग्रहण गर्छन्, म पनि त्यही गर्छु। र यो जीवन प्रणाली उनले अभ्यास गर्न थालिन्। अन्तत उनी पनि भिक्षुनी भइन्। जब पति नै मेरो भिक्षु भइसक्यो भने मैले चाहिँ युवराज्ञी भएर महारानी भएर बस्नु के अर्थ भएर? त्यसपछि उनी पनि भिक्षु सङ्घमा प्रविष्ट भइन्, राजकुमार राहुल पनि प्रविष्ट भए। सिङ्गो शाक्य परिवार चाहिँ भिक्षु सङ्घमा गएर चाहिँ समाहित भयो। कोही राजा हुँदैमा कोही रानी हुँदैमा केही पनि फरक पर्दैन र त्योमै बडकपन छ भन्ने कुरा सबै भ्रम हो। उहाँ पतिले गरेको जीवन प्रणाली सम्झेर यहाँ पत्नी चाहिँ त्यही अनुसारको जीवन पद्धति आचरण गर्न थालिन्। भिक्षु नै हुनुपर्छ भन्ने पनि जरुरी भएन नि त। यिनीहरूले संविधान दिवस नमनाए पनि हुन्छ,
पालन गरिदिए त हुन्थ्यो।
पालन जनयुद्ध दिवस नमनाए पनि हुन्छ। तर के का लागि जनयुद्ध लडिएको त? के का लागि केपी ओली चाहिँ 14 वर्ष जेल बसेका त? ल उनी संविधान दिवस मनाउँदैछन् बसन्तपुरमा अहिले जुन बेला हामी बोलिरहेछौँ। उनी जुन जेलमा 14 वर्ष बसे त्यहाँ फर्केर गएका छन् उनी। त्यहाँका मान्छेको जीवन प्रणाली कस्तो छ? के त्यहाँका मान्छेले सुविधा पाएका छन् त्यहाँभित्र? प्रहरीको बोली कस्तो छ? जेलरको व्यवहार कस्तो छ थाहा छ केपी ओलीलाई? चारखाल अड्डा कस्तो थियो, पुगेका छन् उनी त्यहाँ? प्रधानमन्त्री भएन दुई दुईचोटि, के गरे त जेलबन्दीको लागि? पुस्तकालयको व्यवस्था के छ? टोयलेटको व्यवस्था कस्तो छ? बाबा म योचोटि बनारस बनारस भन्थे मान्छे बनारस पुगेर आएँ। मानिसको विदीर्ण अवस्था, पुरै हिलोमा घिस्रिएर दुइटै खुट्टा नभएको मान्छे माग्नको लागि हिँडिरहेछ, पहेँलो लुगा लगाएको पण्डित उ त्यहाँ माग्न बसिरहेछ, दुई पैसा भनिरहेछ, वृद्ध महिलाहरू रोइराखेका छन्, चारैतिर कोलोहल छ। तर काशी कत्रो पवित्र नाम भएको सहर हो त, त्यसले केही फरक पार्यो त मान्छेको जीवनमा? मैले त त्यहाँबाट कुनै पनि शिक्षा प्राप्त गरे जस्तो मलाई अनुभूति भएन। रिसाउँछन् होला मानिसहरू यो भन्दाखेरि, तर मैले त्यहाँ अनुभूत गरेको कुरा यो हो। पवित्र गङ्गा फोहोरको ढल बगिराखेको छ त्यहाँ पनि। सहरको 25% चाहिँ दिशा पिसाभन्दा अर्थ केही पनि छैन। बिएचयु मलाई चाहिँ भ्रमण गर्न साह्रै ठुलो मन थियो, म गाडी लिएर त्यहाँभित्र गएँ र सबै बिएचयु मैले घुम्दाखेरि त्यहाँ केही नभए प्रत्येक 10 जनामा एउटा मान्छे सडकमा सार्वजनिक पिसाब गरिरहेको मैले पाएँ। बिएचयुको नाम कत्रो छ तर यो व्यवहार कस्तो हो? काशीको नाम कत्रो छ तर यो आचरण कस्तो हो? यसको मैले त्यत्रो अर्थ केही छैन बाबु। हामीले जीवन प्रणाली र हाम्रो अभ्यास, मलाई एकदम योचोटि यस्तो निराश भएँ म यत्रो भारत घुम्दाखेरि, सायद हामी मानवीय जीवनमा उक्सिँदैनौँ कि क्या अर्को 100 वर्ष, त्यस्तो लाग्यो मलाई। सो स्याड भन्छन् भारत अहिले चाहिँ विश्वको 5औं धनी देशमा उक्लियो। अनि यो जीवन प्रणाली चाहिँ 5 करोड त भिखमङ्गा मात्रै छन् भन्ने छ भारतमा। अनि भारत संसारको सबभन्दा धनी देश भएर अनि के फरक पर्यो त? मैले 5 भाइ छोरा पाएँ, 5 बहिनी छोरी पाएँ, तर म चाहिँ वृद्धाश्रममा छु भनिसकेपछि अनि मेरा 5 भाइ छोरा 5 बहिनी छोरीको के अर्थ भयो त मेरो जीवनमा? भागै त्यहाँ पनि म वृद्धाश्रममा गएँ। 15-20 वटी चाहिँ नेपाली वृद्ध महिलाहरू नै धर्मशालामा छाती पिटी पिटी रोइ रोइकन दुःख सुखको जीवन चाहिँ गुजारा गरिराखेका पनि पाएँ। उनका पनि त सन्तान होलान्। यहाँ एकदम सुकिलो लुगा लगाएको एउटा उपसचिव चिल्लो कारमा चढाउँछ आमालाई, वृद्धाश्रममा लगेर छोडिदिन्छ। छोरो आउँछ भनेर पेटीमा बसिरहेको वृद्धाश्रम वृद्ध आमा, छोरो कहिले पनि फर्केर आएर बेलुका भइसक्यो बाबु मेरो छोरो किन आएन त भन्दा तपाईँको छोराले त यहाँ तपाईँलाई छोडेर गइसक्यो, आउँदैन आमा। आमालाई त्यो विश्वासै भएन, तर सत्य त्यही थियो। त्यो पीडा खप्न नसकेर आमाको त्यहाँ मृत्यु भयो। यो महान छोरो जो उपसचिव हो, सुट लगाएर स्वास्नीलाई छेउमा राखेर कारमा चढाएर आमालाई वृद्धाश्रममा पुर्याएर फर्किँदैछ। अब यो छोराको केही काम छ? के अर्थ छ यसको? नेपालमा जनयुद्ध दिवस मनाउनु र संविधान दिवस मनाउनु त्यस्तै जस्तो लाग्छ मलाई। के अर्थ छ यसको?
डाक्टर साहब, यो प्रसङ्ग ओलीले धुमधामसँग संविधान दिवस मनाइराखेको, प्रचण्ड पनि विगत लामो समयदेखि जनयुद्ध दिवस मनाइराखेको, अन्य थुप्रै दिवसहरू नेपालमा मनाउने प्रचलन पनि भइराखेको हुनाले आज यो सन्दर्भमा मैले के हो यसको भनेर डाक्टर साहबको यो विश्लेषण, डाक्टर साहबको बुझाइ राख्न पस्किनलाई यो प्रश्न गरेको थिएँ। यस्ता खालका अर्थहीन काम हाम्रा नेताहरू, हाम्रा राजनीतिक पार्टीहरू र हाम्रो राष्ट्रिय राजनीतिक जीवनमा यस्ता भइराखेका छन्। यो कसरी सुध्रिएला भन्ने अर्को पाटो पनि छ। सँगसँगै अहिले यो संसदको आयुको प्रसङ्ग पनि छ। आज बेलुका 1 बजेदेखि आज राति 1 बजेदेखि यो संसदको आयु समाप्त हुने भन्ने कुरा सार्वजनिक रूपमा आएको छ, गरिँदैछ, यसको आयु अन्त्य गरिँदैछ। तर यसको आयु सँगसँगै अन्त्य सँगसँगै धेरै प्रश्नहरू यो संसदले खडा गरेको छ। महाभियोगका कुराहरू छन्, चोलेन्द्रका विषय छन्, नागरिकता विधेयकका विषय छन्, अन्य अरू थुप्रै विधेयकका, सङ्क्रमणकालीन न्यायका विधेयकका विषयहरू थिए। यी असरल्ल छोडेर यो संसदको आयु अब अन्त्य हुँदैछ। त्यस पछाडि यी विषयहरू कता जान्छन् भन्ने अहिले जिज्ञासा उठेको छ। यो संसद कस्तो रह्यो, यिनीहरूको कार्यकाल कस्तो देख्नुभयो, संसदीय राजनीतिको इतिहासमा यो संसदले कस्तो इतिहास बनाएर गयो र यो यसको आयु अन्त्य सँगसँगै यसको पूर्व सन्ध्यामा हामी जे छलफल गरिराखेका छौँ यसले असरल्ल छोडेका विषयहरू अब कसरी किनारा लाग्लान् भन्ने विषय पनि छ। बताइदिनुहोस् त डाक्टर साहब, यसको समीक्षा कसरी गर्नुहुन्छ?
त्यो त उनीहरूले राष्ट्रपतिलाई महाअभियोग अथवा अरू डन्डा लगाएर त्यहाँ उपराष्ट्रपतिलाई राखेर यो काम सबै तमाम गर्ने यिनीहरूको सोचाइ यो थियो। के भयो को नि यिनीहरूले त्यसमा चाहिँ यिनीहरूलाई सफलता मिलेन। अन्यथा यो प्रतिनिधि सभा भनेको चाहिँ अत्यन्त विवादास्पद, जनादेशको विपरीत, किनभने जनादेश स्थायित्वको पक्षमा हो र वामपन्थको पक्षमा हो। अब अहिले त दक्षिणपन्थ हाबी छ सरकारमा, भनेपछि यसले त लोकतन्त्रको पनि धज्जी उडायो, यसको केही पनि अर्थ छैन। तर विरोधाभास कहाँ छ भनेदेखि हामीले लोकतन्त्र बचायौँ भन्नेमा उनीहरू गौरव गर्छन्, यहाँ छ विरोधाभास। अब यिनीहरूको यो चोलेन्द्र शमशेरको कुरा चाहिँ परमादेशसँग जोडिने र आफ्ना मनपर्दी कुरालाई चोलेन्द्र शमशेरले उल्टो सुल्टो बनाइदियो भने के होला भन्ने दुराशयबाट यिनीहरूले चोलेन्द्र शमशेरलाई लगेर त्यहाँ निलम्बनमा राखे खरदारलाई जस्तो, र आफूलाई मन परेको एउटा चाहिँ व्यक्तिलाई प्रधान न्यायाधीश बनाएर मनपरी यिनीहरूले चाहिँ संविधानमाथि धावा बोले। मलाई लाग्छ संविधानमाथि यति बढी प्रहार त राजाको व्यवस्था नै हुँदैन थियो होला। अब योचोटि त उनीहरूले के गरे भनेदेखि दल विभाजन सम्बन्धमा र र वाको शब्दमाथि खेलवाड गरे, 40%लाई 20%मा ओह्राले, तत्काल फेरि उकाले। यिनीहरूको न्यायालय भन्ने चाहिँ यस्तो प्रकारको धन्दा गर्ने संस्थाको रूपमा त्यहाँ रह्यो जसले चाहिँ यसलाई वैधानिकता दिने भन्दा अर्को केही कामै गरेन। आफ्नो एउटा कलिग्सलाई हुर्मत लिएर हिलामा पछारेर अनि रमाइलो गर्नु र म कार्यवाहक प्रधान न्यायाधीश भएँ भन्नु त न्यायालयको हकमा केही पनि नभन्नु, किन मानहानि लाग्ला। तर यो त प्रजातन्त्रको अनुकूल त छैन नि। किन पनि यो प्रजातन्त्रको अनुकूल छैन भने यिनीहरूले विगत समयदेखि नै प्रधान न्यायालयको प्रधान न्यायाधीश नै कार्यकारी प्रमुख हुने सम्मको हरकत यिनीहरूबाट भयो। त्यसले चाहिँ संविधान सभाको बारेमा तीन तीनटा फैसला गर्यो, तिनै फैसलाहरू एकभन्दा अर्कोसँग म्याच हुँदैन थिए। अब यसलाई हामीले दुर्भाग्य न्यायालय भन्नुपर्ने भयो। जस्ता मानिसहरू त्यहाँ गएर न्यायाधीश भएर बसिराखेका छन् तिनलाई हामीले चाहिँ श्रीमान भनेर ढोग्नु पर्ने भयो, जो इन्टायरली पार्टीका कार्यकर्ता हुन्। त्यहाँ एउटै व्यक्ति पार्टीको कार्यकर्ता थिएन भने त्यसको नाम चोलेन्द्र शमशेर जबरा हो। फलस्वरूप उनले त्यो नियति बेहोर्नु पर्यो भनेपछि लोकतन्त्रमा पनि तेरो मेरो गरेर आचरण गर्ने कहिले पनि विधायिका हुन्छ, त्यो कहिले संसद हुन्छ? त्यो कुनै पनि दृष्टिकोणले यस संसदले आफ्नो भूमिका वाञ्छित तरिकाले खेल्यो भन्ने मलाई लागेन। यो प्रतिनिधि सभालाई अझ राज्यसभा छ, त्यहाँ राज्यसभाको झन् यति दयनीय भूमिका भयो कि प्रतिनिधि सभामा जुन विषय छलफलमा आयो त्यो छलफलमा आएको विषय विवादास्पद भयो भने उसले ती नै या त गम्भीर बहस गर्ने होइन भने फर्काइदिएको खण्डमा त त्यो ती अवरुद्ध हुँदो रहेछ। फलस्वरूप राष्ट्रपति संस्था चाहिँ विवादित भइरहने स्थिति बन्दैन थियो नि। यिनीहरूले राष्ट्रपति संस्थालाई अत्यन्त विवादास्पद बनाउन पुगे, किनभने विद्या भण्डारी चाहिँ अमुक पार्टी होइन कि अमुक गुटसँग जोडिएको भन्ने भयो। यिनीहरूले त सम्भव भएको भए त सबै किसिमका कारबाहीहरू विद्या भण्डारीको विरुद्धमा गर्ने थिए होला। तर बिस्तारै लोकले के देख्यो भने यो जुन परमादेशको नाममा आइरहेको जुन जत्था छ, यो जत्था र पूर्ववर्ती केपी ओलीको जत्थाको बिचमा तात्विक रूपमा केही पनि भिन्नता छैन। यिनीहरूले सत्ताको लागि मात्रै यो किचोलो गरेको भन्ने कुरा जब नाङ्गो भइसकेपछि बिस्तारै यिनीहरू राष्ट्रपतिमाथि टाउको उठाएर हेर्न नसक्ने हुँदै गएपछि उनीहरूको शिर झुक्दै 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 अझ नागरिकताको विषयमा त प्रचण्डले देखाइदिउँला हामी खबरदार भनेर चाहिँ धम्क्याए ठाउँ ठाउँ गएर उनका कार्यकर्ताले, अन्यथा चाहिँ महाअभियोग लगाइन्छ यस्तो पनि भन्दै गए। तर बिस्तारै उनीहरूको स्वर धीमा हुँदै गयो। मैले बुझिनँ यो चाहिँ कसरी भयो। बाँकी सबै नाङ्गै छ र यसले नाङ्गो रूपमा आफ्नो कार्यकाल पुरा गरेको छ। नेपाली जनता, नेपाली राष्ट्र यहाँ कहिल्यै पनि केन्द्र भागमा रहेनन्, यिनीहरू मात्रै केन्द्रमा रहे। यिनीहरूलाई मन्त्री यिनीहरूले त यस्तो नाङ्गो रूपमा त्यसलाई दुरुपयोग गरे कि सांसदै नभएका थाङ्नाहरू समेत लगातार मन्त्री मात्रै भएनन् कि कानुनै मन्त्री भइदिए। योभन्दा लाजमर्दो कुरा कुनै लोकतान्त्रिक व्यवस्थाको संसारमा काहीँ अभ्यासमा होला मलाई त थाहा छैन, यस्तो होला जस्तो मलाई लाग्दैन। त्यस रूपमा यसको 5 वर्ष गयो भने जस्तो मलाई लागेको छ र यसबाट त्यत्रो शिक्षा लिने कुरा केही भए जस्तो पनि मलाई लाग्दैन। अब अदालतले बल्ल यो एमालेका जो सूर्य चिन्हबाट निर्वाचित भएका सांसद सम्बन्धी प्रकरण, म त बाहिर थिएँ, त्यो पनि कार्यवधि सिद्धिसकेपछि अदालतले फैसला गर्यो वा गर्दैछ भनेर मैले सुने। विगत समयमा यो अच्युत कृष्ण खरेलको प्रकरणमा यही नै गरेको थियो अदालतले। प्रहरीको चिफ पुनर्स्थापित भइसक्यो र जाहिर खान थालिसक्यो, अदालत फैसला गर्दैन। अब ऊ मोलतोल हेरेर बसेको छ भन्ने म सुन्छु पोको पर्खेर। जहाँ न्यायालयले यसरी काम गर्छ, जहाँ प्रतिनिधि सभा यसरी काम गर्छ, जहाँको राज्यसभा चुनावमा हारेका दुम्बाहरूलाई थुपार्ने, तिनका परिवारजनका सदस्यहरूलाई लगेर चाहिँ तलब सुविधा खुवाउने र राष्ट्रिय सभाको सांसद भन्नै शोभा नदिने मानिसहरू चाहिँ लोगो ढल्काएर चाहिँ त्यो पनि छोपेर हिँड्ने जो नियति हामीले बेहोर्नुपर्छ भने मलाई लाग्छ त्यसले लोकतन्त्रलाई बलियो बनाउँदैन। यो लोकतन्त्रको सरासर विरुद्धमा छ। त्यसकारण मैले के भनेको भने वास्तव प्रतिगामी भन्ने चाहिँ नेपालमा अहिलेको सत्ताधारी पक्ष हो। त्यो त उनीहरूको आचरणबाट नाङ्गै देखिन्छ नि यो कुरा। यो केपी भनेको स्वेच्छाचारी र अहङ्कारी मात्रै हुन्, यिनीहरू चाहिँ वास्तव प्रतिगामी हुन् र स्वार्थको लागि जे पनि गर्ने। अब अर्थमन्त्रीको प्रकरण हाम्रो आँखा अगाडि छ, यही प्रतिनिधि सभाले बेहोरेको एउटा क्षण हो यो। उनीहरूले त्यो एम अधिकारीसँग मोलतोल गरेर खाएको भन्ने छ। कुनै एउटा यस्तो चाहिँ प्रकरण मैले देखिनँ जसमाथि भविष्यले गौरव गरोस्, इतिहासले गौरव गरोस्। नागरिकता विधेयक त्यसको लागि एउटा नाङ्गो दृष्टान्त छ। किनभने त्यो एउटा दृष्टान्त छ भने त्यसले नेपाली जनतालाई समानान्तरमा भन्नु पऱ्यो विभाजित गरिदियो, हाम्रो बिचमा विभाजन रेखा कोरिदियो। सबैलाई थाहा छ नागरिकता सबैभन्दा सुगम तरिकाले नेपालमा प्राप्त हुन्छ, सबैलाई थाहा छ यो कुरा। तर अनावश्यक रूपमा यस्तो किसिमको एउटा कानुनी अडचन ल्याइदिएर नपाउनु पर्नेलाई सहजै दिइदिने, पाउनु पर्नेलाई ज्यान गए नदिने। अब यो जुन यो पासपोर्ट सम्बन्धमा पर्यटन मन्त्रीले जुन त्यहाँ भिएफएसमा जुन बिहोर्नु पर्यो त्यो एउटा नाङ्गो दृष्टान्त हो। त्यो पासपोर्ट लिन मन्त्री तहको मान्छेले त्यो नियति बिहोर्नुपर्छ हाम्रो देशमा भने आम मान्छेको के अवस्था ल भन्नु त। त्यस्तो किसिमको विषय त त्यहाँ कहिले पनि छलफलमा आएन नि, न कहिले राष्ट्रिय सभामा त्यो विषय विचार विमर्शको विषय बन्यो। अब नारायण काजी र हाम्रो वामदेव गौतम तुरुन्तै त्यहाँबाट राजीनामा दिएर चाहिँ फेरि प्रतिनिधि सभा फेस गर्न तल जाने होला। त यो त निर्लज्जताको पराकाष्ठा हो नि त। यो प्रतिगामी सोच हो कि केपी ओलीले जुन हरकत गरे त्यो चाहिँ प्रतिगामी सोच हो त। यसलाई पनि त प्रतिनिधि सभाले निरूपण गरेन नि त। त्यसकारण यसले आफूलाई सम्हाल्नु पर्थ्यो र जसले जे गल्ती गरेको छ त्यही कारण चोलेन्द्र शमशेरले खुल्लम खुल्ला यिनीहरूलाई त्यहाँ धम्क्यायो नि त। तिम्रो क्षमतामा केही कुरा छ भने मैले रञ्जन कोइरालालाई स्वविवेकीय अधिकार प्रयोग गरेर उन्मुक्ति दिएको हुँ, त्यो गरे बापत मलाई महाअभियोग लाग्छ भने म महाअभियोग फेस गर्न तयार छु। यसबाट हामीले लिनुपर्ने शिक्षा के भने नेपाल जस्तो मुलुक जो मध्ययुगीन संस्कारबाट चल्छ, यहाँ कसैलाई पनि स्वविवेकीय अधिकार दिइनु हुँदैन। दृष्टान्त छ नि त धोबी खोलो त, त्यसको माथि त जय नेपाल सिनेमा हल रहेछ। नगरपालिकाले नक्सा स्वीकृति नगरिकन त्यहाँ त्यो टुकुचा त्यो जय नेपाल बनाएको छ, त्यहाँ त्यो स्वीकृति कसले दिएको?
टुकुचा
खालि त्यो टुकुचाको नदीलाई त्यो कालीमाटीमा यही छ नि, जाउँ न हेर्न कालीमाटीमा के छ। नदी अतिक्रमण नभएको क्षेत्र काठमाडौँमा कहाँ चाहिँ छ? कुन चाहिँ ऊ चाबेलको चोकमा बिल्डिङ थियो यो माइतीघर मण्डेला जुन हो, यस काहीँ पनि त्यस्तो न।
काठमाडौँ मात्रै नभनौँ न डाक्टर साहब, नेपालभरि नै जमिन खोला नाला नमिचिएको नेपालभरि काहीँ पनि छैन।
त्यसकारण मैले कुनै ठाउँ छ त्यस्तो
सहरहरूमा काहीँ पनि त्यस्तो छैन, जहाँ पनि खोला नाला मिचिएको छ।
जङ्गल अतिक्रमण नभएको, जङ्गल नमासेको काहीँ ठाउँ छ? चारकोस झाडी धरान के सग्लो छ त अहिले? जति नै हर्कराईले चाहिँ साम्पाङले चाहिँ पानीको कुरा गरे पनि धरानको ठुलो जनसङ्ख्याको पेट पाल्ने माध्यम भनेको त चारकोसे झाडी हो, सर्दुको बगर हो, बालुवा हो, ढुङ्गा हो, गिटी हो। अनि खोइ त रोजगारीको स्थिति सिर्जना गरेको हामीले। त यहाँ गएर कमा, यहाँ सुत, यहाँ बस, यहाँको पानी पी भनिसकेपछि मात्रै उसले चाहिँ जङ्गल अतिक्रमण गर्न छोड्ने हो नि त। भरे म यति बोल्छु, क्यालोरी अलिकति त चाहियो होला नि त मलाई, मेरो रोजगारी छैन भने के खान्छु त म, के खाएर म बोल्छु त? फेरि चाहियो होला नि त केही कुरा त। आम मान्छेलाई केही चाहिँदैन, छोराछोरीको बिहा गर्नु पर्दैन, जीवन चलाउनु पर्दैन, ऊ बिरामी हुँदैन। अस्पताल जाउँ त किडनी अपरेसन गर्न गयो भनेदेखि घाँटी अपरेसन गर्छ, सुत्केरी गराउन गयो भने दाँत उखेलेर फालिदिन्छ, त्यही हो यसको बच्चा भन्छ। यो के भएको भने भइरहन्छ यस्तो भन्छ डाक्टर, फेरि ल ऊ चाहिँ डाक्टर अरे। त्यस कारण हामीले भनेको मान्छे प्रोफेसनल हुनु पर्यो। शिक्षा, स्वास्थ्य यो चिज व्यापार गर्ने चित्त क्षेत्र होइन, यहाँ व्यापार गर्न पाइँदैन। कसले गरिरहेको छ त यो व्यापार? यहाँ नेपालमा जति पनि शिक्षामा व्यापार गरिरहेको छ ती व्यापारी को हुन्? स्वास्थ्यमा को हुन्? दिन अहिले कर न ऊ मनमोहन मेमोरियलले चाहिँ करै तिरेको छैन भन्ने कुरा आयो, सुन्न सक्छ नि त। लो पानीपुरी बेच्नेलाई त हाने, अनि मनमोहनले नतिरेको कर हान्छ नि त, त्यसो भने त्यसलाई हान्न सक्छन्? मकै बेच्नेलाई हाने, पानीपुरी बेच्नेलाई हाने, ऊ त्यो टहरा बनाएर बसेकोलाई हाने, अनि बिल्डिङलाई के गर्छन् त? सबैले मिचेको छ यहाँ, काहीँ पनि। त्यस कारणले यो होइन हो के भने समष्टिमा अन्तर नगरपालिका सङ्गठन पनि होला त्यहाँ, उनीहरू एक ठाउँमा बसुन् न र एकैचोटि हानुन् क्या, कहाँ कहाँ कसले कसले यस्तो कुरा गरेको छ। ल 16 सालदेखि नै मैले सुनेको त सडकको दाहिने देब्रे 200 फिट चाहिँ छोड्नुपर्छ भनेर 16 कमसेकम 31-32 सालदेखि त यो नियमै हो। मिच्दै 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 यस्तो स्थिति आएको छ। त्यसकारण के गर्नु पर्यो भने जस्तो यो गर्नु पर्थ्यो कसले, लोकतन्त्र आउने बित्तिकै 47मा यो गर्नु पर्थ्यो, गरेनन्। 62-63मा गल्ती सुधार्ने एउटा मौका थियो, गरेनन्। माओवादीहरू पावरमा आएपछि त 100% थियो र उनीहरूले सुरुमा वाइसिएलले यो कलङ्कीमा डोजर चलायो भन्ने कुरा हामीले सुनेका पनि थियौँ र हौसिएका पनि थियौँ। अब अहिले यी सबै निष्क्रिय भइसकेपछि बल्ल बालेन शाहको नाम अगाडि आइरहेछ। बालेन शाहलाई यो सुविधा इतिहासले उपलब्ध गराउनु भनेको त यिनीहरूले त आत्महत्या गरे जस्तै हो नि त। यो सबै मिसन भिजन त राजनीतिक दलसँग हुनुपर्ने, खास गरी कम्युनिस्ट पार्टीसँग हुनुपर्ने, लोकतन्त्रसँग हुनुपर्ने। बालेन शाह त कुन विचारका मान्छे हुन् भन्ने पनि थाहा छैन जस्तो लाग्छ मलाई नेपालीहरूलाई। तर आज तिनै बालेन शाहको वाहवाह छ भनेपछि यिनीहरूको त अनि यो प्रतिनिधि सभा त्यो दिएको छैन प्रतिनिधि सभाले सबै कुरा। त्यसकारण यो प्रतिनिधि सभाको सान्दर्भिकता, यसले गरेको काम, यसको 5 वर्ष व्यर्थ गयो भनेर मलाई लाग्छ। किनभने सायद यो मधेस प्रदेशको हो न गण्डकी प्रदेशको हो, तलब भत्ता मात्रै उनीहरूले तलब भत्ता मात्रै खाली उनीहरूले चाहिँ 68 करोड भने क्यारे। जस्तो प्रदेश नम्बर 1 को कुरा छ, 5 वर्षमा त्यो प्रदेशको नामाकरण पनि गर्न नसक्नु भनेको अनि त्यसको त्यो प्रदेश सभाको के औचित्य छ? के गर्यो त्यसले मलाई भनिदिउ त? कतिवटा अस्पताल बनायो त्यसले? एउटा नामाकरण गर्न सकिँदैन 5 वर्षमा। कति तलब भत्ता, कतिवटा मुख्यमन्त्री भयो त्यहाँ, कति मन्त्री भयो त्यहाँ? कर्णालीको त मैले सुनिरहेको थिएँ माओवादीको मन्त्री हुनु बाँकी एकजना पनि प्रादेशिक सांसद रहेन। अनि यो कोही मान्छे मन्त्री भयो भएन नेपाली जनतासँग के सरोकार छ? त्यस कारणले प्रतिनिधिहरूले मलाई लाग्छ आफ्नो औचित्य देखाएनन्, सिद्ध गरेनन्। यिनीहरूले तलब भत्ता मात्रै खाए, नेपाल र नेपालीलाई अझ गरिब बनाए। यो मैले देख्दा गौरवको विषय हुन सक्दैन।
डाक्टर साहब, यो प्रतिनिधि सभाको चरित्र, यसको समीक्षा डाक्टर साहबले यसरी गर्दै गर्दा पछिल्लो समय यी महाभियोग र विधेयकका कुराहरू जो चर्चामा आए, धेरै ठुलो चर्चामा आयो, तर यो पनि असरल्लो भयो। अब चोलेन्द्रको महाअभियोग फेल भयो या यो अगाडि जान्छ भन्ने विषयमा अर्को संसद हुँदासम्म यो फेरि अर्को संसदले पनि गर्छ भन्ने खालका तर्क गर्ने पनि देखिए। त्यस्ता खालका कानुनका व्यक्तिहरू पनि बजारमा आए, समाचार बनो। अब यो नेपाली जनताका लागि योभन्दा हास्यास्पद कुरा त छैन अर्को, तर पनि अब हाँस्दै भए पनि यो हेर्नुपर्ने स्थिति खडा भएको छ। बताइदिनुहोस् त, चोलेन्द्रले जुन खालको बयान दिए, उनको बयान सकिएको छ। त्यो बयान गरिरहँदा तपाईँ नेपाल बाहिर रहनुभएको अवस्था पनि थियो, कति अपडेट हुनुहुन्छ। तर उनले जसरी बयान दिएका छन् त्यो बयानलाई तपाईँले कसरी लिनुभयो र महाअभियोग र विधेयकका कुरामा यिनीहरू अब कुन बाटो तय गर्छन्, त्यो विषयले कस्तो बाटो लिन्छ बताइदिनुहोस् त। किन अर्को संसद आएपछि पनि गर्छ भन्ने खालको कुरा त चोलेन्द्र जो जागिरै अब सकिन्छ, उहाँको कार्यावधि नै सकिन्छ, सबै कुरा चाहिँ किनारा लाग्ने स्थिति छ, त्यो तर पनि अर्को संसदले गर्छ भन्ने खालका तर्क पनि उठेका छन्। अब विधेयक लगभग नागरिकता विधेयक पनि थन्किने नै स्थिति होला आज संसदको आयु सकिएपछि, राष्ट्रपतिले त्यसैलाई विषय बनाएर त्यो थन्काइदिन सक्ने अवस्था पनि त्यत्तिकै छ। तथापि यो के हुन्छ भन्ने चाहिँ अहिले पनि चर्चा छ, चोलेन्द्र फर्किने कि नफर्किने सर्वोच्च के हुन्छ भन्ने पनि छ। चोलेन्द्रको बयान र महाअभियोग र विधेयकमाथि उठेका प्रसङ्गहरू जो हुन् यी अब कसरी किनारा लागे या यो अझै मुद्दा जिउँदो मुद्दाका रूपमा यी रहिरहे के हो, कसरी हेर्नुहुन्छ बताइदिनुहोस्।
अब यो चाहिँ अब नेपाली जनतामा नै जान्छ जस्तो मलाई लाग्छ, किनभने चोलेन्द्र शमशेरलाई उनीहरूले योजनाबद्ध किनारा लगाउन चाहेको भन्ने यो सबै कुराहरू देखिन्छ र परमादेश र बालुवाटार यसको लागि कारक तत्त्व भन्ने देखिन्छ, जसको लागि एमालेलाई फुटाउने कुरा भयो र आजको गठबन्धन बन्ने स्थिति आयो। त्यसकारण उनीहरू जो जे गरेर भए पनि चोलेन्द्रलाई हदैसम्मको कारवाही गर्नेमा कृत सङ्कल्पित छन् भन्ने कुरा उनीहरूले 6-6 महिना त्यो विषयलाई थाती राखेर असरल छोडेबाट पनि पुष्टि हुन्छ। त्यो त कानुनी दृष्टिकोणले, नैतिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले, कुनै पनि दृष्टिकोणले त्यसरी त्यो चाहिँ थन्केर रहने वस्तु थिएन। जहाँसम्म अरू कुराहरू छन्, राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरेको लगायतका कुराहरू, मलाई लाग्छ उनीहरू अब विधेयकको बाटोमा त सायद कसैले रोक्ने स्थिति त्यहाँ केही बन्दैन होला, सायद उनीहरू त्यो बाटोमा जान्छन् कि, किनभने वास्तवमा प्रतिगामी भनेका चाहिँ यिनीहरू हुन् भन्ने मेरो तर्क सुरुदेखिको, मलाई लाग्छ अब त्यो चिज पुष्टि बराबरै छ। अध्यादेशमा पनि उनीहरू त्यसरी नै ओली जसरी नै तगडा छन् उनीहरू। अनि 40लाई 20 पारेको सम्बन्धमा मैले अघि पनि उल्लेख गरेँ। एउटा कुरा मैले बुझिरहेको छैन, अहिले उनीहरू राष्ट्रपतिसँग अलिकति हच्केका छन्, यो कसरी भयो त्यो चाहिँ मैले बुझेको छैन। अन्यथा त बच्चनै पछि महाअभियोग भन्ने हुन् नि तिनीहरू। हिजै पनि मैले भने
अझ प्रचण्डले अदालतमा उभ्याउँछौँसम्म पनि भने।
जे पनि, किनभने त्यहाँ फेरि त्यहाँ अदालत छैन, त्यहाँ त्यो अदालतै होइन, त्यहाँ कार्यकर्ताहरू छन्, त्यहाँ इसारामा उनीहरूले निर्णय गरिदिन्छन्। अदालत गयो भने त तुरुन्तै, तर त्यसपछि पनि यिनीहरू अदालत जान पनि हच्के। यो एउटा चाहिँ मैले अहिले पनि बुझेको छैन। बाँकी नाङ्गै छ, यिनीहरू बादशाह हुन्, नाङ्गा बाबा हुन्, यिनीहरूलाई कुनै लाज लोक लज्जा घिन केही पनि हुँदैन।
चोलेन्द्रको बयानलाई कसरी समीक्षा गर्नुहुन्छ डाक्टर साहब? उनले कसरी प्रस्तुत भए? बयान सकिएपछि तपाईँको प्रतिक्रिया सुनौ न।
अनि चोलेन्द्र चाहिँ मैले भनेको थिएँ उनी सी राणा हुन् कि ए राणा हुन् भनेर। उनको यो बयान प्रक्रियाले के देखायो भने उनी सच्चा बाबुका छोरा हुन् र ए राणा हुन्। यिनीहरूले पङ्गा गलत मान्छेसँग पङ्गा लिए। यिनीहरूको एउटा ल्याङ्ग्रो एउटा कुनै एउटा यिनीहरूको के के मन्त्री सन्त्री भएको एउटासँग जसरी यिनीहरूले माखा त्यो दुधको माखा फ्याँके जस्तो फ्याँकी आए, वामदेवलाई जसरी तहस नहस बनाइदिए, नारायण काजीलाई पार्टी छोडेर गए हुन्छ, यावत कुराहरू यिनीहरू त निर्लज्ज भएको हुनाले, स्वाभिमानहीन व्यक्ति, श्रीहीन व्यक्तिहरू भएको हुनाले यिनीहरूलाई त्यस्तो कुराले छोएन। तर गलत मान्छेसँग यिनीहरूले पङ्गा लिए, जो चोलेन्द्र शमशेरसँग यिनीहरू झगडा गरे। यिनीहरूले के सोचे भने आफू जस्तै पदलाई ठुलो ठान्दो हो चोलेन्द्र शमशेरले पनि भन्ने सोचे, गलत भयो यिनीहरूको। चोलेन्द्र शमशेरलाई त उनले त जुवा खेलेका हुन्, उनी प्रधान न्यायाधीश हुने मान्छे नै होइनन्, उनी त नगरपालिकाको एउटा साधारण कानुनी सल्लाहकार थिए अरे भन्ने म सुन्थेँ। गर्दै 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 यिनीहरूसँगै मोलतोल के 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 गरेर यी वरिष्ठहरूको बेइमानीले गर्दाखेरि चोलेन्द्र त्यहाँ पुग्यो। होइन भने त्यो ठाउँमा त अहिले शम्भु थापा हुन्थे अथवा हरिहर दाहाल हुन्थे। यिनीहरू त्यहाँ न्यायाधीश हुन चाहँदा रहेनछन्, जो चल्तीका वकिलहरू छन्। फेरि यो रहेछ यिनीहरूको चाहिँ, किन करोडौँ उनीहरू त्यहाँ कमाइरहेका हुँदा रहेछन्। न्यायाधीशले त केही कमाउँदै कमाउँदैन, खालि एउटा सलोट भेट्छ त्यति मात्रै हो।
अनि त्यो सुक्खा सलट खान किन न्यायाधीश भइराख्ने, प्रधान न्यायाधीश किन भइराख्ने?
किन जान्थे उनीहरू? चोलेन्द्रलाई यो सबै नाङ्गै रूपमा थाहा थियो। उनी नगरपालिकाको कानुनी सल्लाहकार हुँदा के के मोलतोल गर्छ, यिनले मोलतोल गरेरै एउटा सर्वोच्चको प्रधान न्यायाधीशमाथि घोडा चढेर यिनी त्यहाँसम्म पुगेका भन्ने नि मैले सुनेको थिएँ। तर यीभन्दा पनि गए गुज्रेको सेटिङमा चल्ने न्यायालय त्यहाँ भएको, त्यसको साँची पनि दुर्भाग्यले चोलेन्द्र शमशेर नै थिए। त्यसपछि त्यो कुरा हो, तिमीहरू जब मलाई प्रहार गर्न लागेका छौ भनेदेखि त्योभन्दा अगाडि म तिमीहरूको वस्त्र खोलिदिन्छु भन्ने अठोट चोलेन्द्र शमशेरले गरेको हुनाले पछाडि म पनि थिएँ, अगाडिबाट भन्दै थिएँ मैले। किनभने यिनीहरूले हरेक गरेको सुशीला कार्कीसँग रिस उठ्यो महाभियोग, डिआइजी नवराजसँग रिस उठ्यो हुँदैन, लोकमान सिंह कार्कीमा हुँदैन, चोलेन्द्र त्यहाँ पनि हुँदैन। तिनको निजी हो नेपालको राज्य प्रणाली, लोकतन्त्र, यिनीहरूको जनयुद्ध यिनीहरूको निजी हो। आम कार्यकर्ताको यसमा त्याग बलिदान छैन, उनीहरूले चाहिँ न्याय पाउनु पर्दैन। मुख्य कुरा चोलेन्द्र शमशेरले न्याय पाउँदैन यो व्यवस्थामा। यो के हुकुमी शासन हो यो? त्यसकारण विधिको शासनको लागि यो उपहासपूर्ण भयो, अनुपयुक्त भयो भन्ने हिसाबले चोलेन्द्र शमशेर ठिक ठाउँमा छन् भनिदिएको हामीले। किनभने उनी ठिक बाटोबाट प्रधान न्यायाधीशसम्म हुन पुगेका छन्, यिनीहरू गलत बाटोबाट चोलेन्द्रलाई दुरुपयोग गर्न खोजिरहेको। यही त द्वन्द्व हो नि। यथार्थ के हो भने कोही पनि त्यहाँ न्यायाधीश हुन लायक व्यक्तिहरू पुगिराखेको हुँदैन। जस्तो कोही पनि भनौँ न, अब अहिले नै पनि सपना प्रधानलाई सांसद हुन्, अर्को फुयाल भन्ने जुनियर छन्, यो सबै कुरामा असहमति थियो नि त चोलेन्द्र शमशेरको। त्यसपछि बारको मलाई छोरालाई भनिरहेछ, अर्को वरिष्ठले मेरी सालीलाई भनिरहेछ, अर्कोले मेरी स्वास्नीलाई भनिरहेछ, र मुद्दा योलाई चाहिँ बेन्चमा खटाइदिने भन्ने माग चोलेन्द्र सहँदा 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 अब हुँदैन भनेपछि चोलेन्द्र शमशेरले त्यो अडान लिएका हुन्। त्यसपछि परमादेशको कुरा आयो। परमादेशमा पनि यस्तो फैसला गर्नुपर्छ तिमीले भन्ने निर्देशन दिइसकेपछि यो त न्यायको सिद्धान्तको विपरीत हुन्छ। जस्तो त्यो कुरा त उनले त्यहाँ पनि उठाएन नि, मेरो विरुद्धमा फिर्याद पत्र हाल्नेहरू नै यहाँ कसरी न्यायाधीश भएर बसिराखेका छन् भन्ने प्रश्न एउटा लोकतन्त्रको लागि लडेको प्रतिनिधिको लागि लज्जास्पद विषय होइन। दिने राजीनामा दिनु पर्दैन, पर्छ पर्दैन? उनले भनिरहेछ मेरो विरुद्धमा मुद्दा हाल्ने 14 जना मध्ये 5 जना त यहीँ हुनुहुन्छ मान्यहरू, तपाईँले कसरी मलाई न्याय दिनुहुन्छ भनेपछि यो गम्भीर प्रश्न भएन। नैतिक दृष्टिकोणले पनि उनीहरू त्यहाँबाट पन्छिनु पर्दैन। तर एको लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम, नाङ्गा बाबालाई लाज हुँदैन
विष्णु पौडेलहरू बयान लिन बसेकै छन्,
अब बिचरा। त्यसकारण सुनिरहेका साथी हो, किन योभन्दा बढी भन्ने त सुरेन्द्र केसी राजदूत हुन नपाएको भन्ने तल लाल बुचक आँखा यसो गरेर बसिरहेछ। कति बेर सुरेन्द्र केसी टोकिहाल्नु भनेर तल यता लाल बुचकड छ, उता उपबुजुर्ग छ, यता उता डेढ अकलै बसिरहेछ। अब के के झेल्ने त हामीले, सम्भव छैन। तर सुनिरहेका साथी हो, तिमीहरूबाट साह्रै ठुलो हुर्मत भएको छ। लोकतन्त्र जनयुद्ध तिमीहरूले विचलन गरेर खाएका छौ तिमीहरूले। एक दिन यसको उत्तर तिमीहरूले दिनुपर्छ इतिहासलाई। किन इतिहास मृत हुन्छ, इतिहासलाई जिउँदो बनाउने त हामीले हो नि। त्यसकारण रुसीमा एउटा उखान छ, इतिहासले कहिले पनि मान्छेलाई केही पनि भन्दैन, तर उसले दण्डित मात्रै गर्न जान्छ। हेर्नु होला अब के दण्ड पाउँछन् नारायण काजीहरूले, हेर्नु होला वामदेवको अब के अवस्था हुन्छ। नो not eigen भन्ने पनि नारा छ, पाँचैजनाले हिलामा पछारिनु पर्ने स्थिति आयो भने त्यो मेरो लागि नयाँ लाग्दैन, किनभने त्यो नै नेपाली जनताको अहिलेको माग र चाहना र आवाज पनि हो। संविधान दिवस मनाउँदैमा हुन्छ, मान्छेले नो not eigen भनिसक्यो, why no not eigen भन्ने पो खोजी गर्नुपर्नेमा संविधान दिवस मनाउँदै हिँड्ने हो अहिले। के अर्थ छ अहिलेको संविधान दिवसको? हामीले संविधान अनुसार आचरण गरेका छौँ। कुन संवैधानिक व्यवस्थालाई टेकेर केपी ओलीले हिजो दुई दुईचोटि हाउस विघटन गरेका थिए, संविधानमा छ त्यो? अनि केपी ओलीले संविधान दिवस मनाउनुको के अर्थ हुन्छ? यो कुरा शेरबहादुरको जुन चाहिँ प्रणाली लगेर राजाको चरणमा बिछ्याउँथे, प्रचण्डको त कुरै नगरौँ, उनी त जनयुद्धको वादी हुन्। यही दिनको लागि जनयुद्ध लडेको त शहीदले हिजो।
लगेर मिसाइदिए, शेरबहादुरसँग हालिरहेछन् उनले जनयुद्ध।
अनि त्यस कारण यिनी केही अर्थका कुराहरू यिनीहरू होइनन्, यो स्वार्थको कुरा हो। सांसदै नभएको मान्छेलाई पनि दोहोऱ्याइ तेर्याइकन मन्त्री बनाउन लाजमर्दो कुरा होइन।
भनेपछि चोलेन्द्रको बयानले सबै विकृतिहरूलाई बाहिर ल्याइदियो भन्ने हो डाक्टर साहब।
चोलेन्द्र त एउटा माध्यम मात्रै हुन्। मुख्य कुरा त नेपालमा लोकतन्त्र र जनयुद्धको दुरुपयोग भएको छ। दुरुपयोगकर्ताका अगुवा तिमीहरू हौ। दुर्भाग्य आज त्यो चिज चोलेन्द्र शमशेरले भन्दा यिनीहरूको शिर झुक्नु पर्नेमा उल्टो मिन विश्वकर्मा त छाती पो फुलाइरहेछन् त गाँठे। आश्चर्य लाग्यो मलाई।
मर्यादाभन्दा बाहिर गएर बयान दिए चोलेन्द्रले भनिरहेछन् फेरि उनी।
म त्यो होइन नि, मर्यादाभन्दा बाहिर त उनीहरू उनको काङ्ग्रेसले गरेको गल्ती हो नि त। चोलेन्द्रलाई त्यहाँ पुर्याउने हामी हौँ, काङ्ग्रेस पार्टीले चाहिँ गरेको काम हो नि त्यो।
मर्यादा विपरीत नि। चोलेन्द्र शमशेर नेपालको प्रधान न्यायाधीश हुन लायक व्यक्ति हुन् र, तर उनीहरू कोही हुन चाहँदा रहेनछन् क्या। त्यो यति गए गुज्रेको पद रहेछ कि त्यहाँ गए गुज्रेको मान्छे मात्रै त्यहाँ पुग्दो रहेछ। अनि उनीहरू यो निर्णय गरेर भन्दा रहेछन्। सुशीला कार्की जिउँदी छोरी थिइन्, झुकिनन्। कल्याण श्रेष्ठ ट्याक्टफुल थिए, मोलतोल गरेर टक्क त न्यायाधीश त फलानो बनाउनमा उन सफल भए। जब त्यहाँ चोलेन्द्र शमशेर पुगिसकेपछि कल्याणले के गर्यो, सुशीलाले के गरिन्, अर्को मिनबहादुर रायमाझीले के गर्यो, अर्को सबै छ्याङ्गै देखे नि त चोलेन्द्र शमशेरले।
त्यही श्वेतपत्र पनि जारी गरिदिए।
बास त्यसपछि यो छ है भाइ हो तिमीहरूको अदालतको चाहिँ मात्रै भनिदिएको, यिनीहरूलाई रिस उठ्यो। इम्परर न्यू क्लोथ, जुलाहाले चाहिँ राम्रो लुगा राजाको लागि चाहियो भन्ने कुरा भइसकेपछि अब भारदारहरूले कुरा बुझे राजा के चाहँदैछ भनेर राजालाई नाङ्गै सडकमा घुमाइदिए। सरकार यो लुगा एकदम राम्रो छ भन्न भनाए। सारा भारदारहरू थिए राजाका पञ्च जस्ता क्या, सरकार सरकार भन्थे नि। पछि त त्यो सरकार सरकार भन्नेहरू नै दरबार हत्याकाण्ड गर्नेलाई छानबिन गर्नुपर्छ पो भन्न थाले। त्यस्तै मानिसहरू थिए र ती मानिसहरूले राजालाई नाङ्गै सहरमा घुमाएपछि एउटा बालकले परबाट यो दृश्य देख्यो, राजा त नाङ्गै छ त भनिदियो। ती मृत मान्छेहरूले हो कि क्या हो भन्दै भन्दै दशौं लाइनमा पुगिसकेपछि राजा नाङ्गो सिद्ध भयो। तर यिनीहरू राजालाई नाङ्गै हिँडाउने मानिसहरू हुन्। आज यिनीहरूले संविधानलाई नाङ्गो बनाइदिएका छन्। ल भनौँ न, जो गैर सांसद हो त्यसलाई मन्त्री बनाउनु पर्ने औचित्य र आवश्यकता के होला मलाई भनिदिनु त। त्यो त कहिल्यै त्यस्तै अपरिहार्य आवश्यकता पर्ला, देश सङ्कट कालमा जाला, युद्धमा जाला, अपरिहार्य अवस्था आइलाग्ला।
संविधान असफल भइसकेपछि र मुलुक असफलताको बाटोमा भइसकेपछि जोगाउनका निम्ति गरिने विकल्पहरू निर्दलीय विकल्पहरू मात्रै हुन् डाक्टर साहब यस्ता कुरा। तर यहाँ त भयो, जिउँदै दिउँसै यस्तो हुन्छ, यहाँ भइराखेकै छ।
अनि
यो विषय अब जनताले कसरी समीक्षा गर्छन्, चुनाव पनि आइराखेको छ, त्यो परिणामले एउटा खालको देला। हामीले धेरै विषयहरूको समीक्षा गरिराखेका छौँ। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। जाँदा जाँदै तपाईँ देश बाहिर रहेको बेला यहाँ चीन जनकाङ्ग्रेसका अध्यक्षको भ्रमण भयो, जुन हामीले समीक्षा गर्न पाएनौँ, तपाईँसँग यो विषयमा हामीले अन्तर्क्रिया गर्न पाएनौँ। तथापि यो भ्रमण 5 दिने भ्रमण गरेर उहाँ फर्किनुभयो। त्यो भ्रमणलाई तपाईँले कसरी समीक्षा गर्नुहुन्छ? यो भ्रमण दुई देश बीचको सम्बन्धमा कति फलदायी र मजबुत रह्यो? यो भ्रमणका सफलता र असफलताबारे जो चर्चा उठिराखेको छ यसलाई कसरी हेर्नुहुन्छ? नाकाको विषय पनि तपाईँले विगत लामो समयदेखि उठाउनुभयो। यसपालि यो भ्रमणमा पनि हामीले नाकाको विषय चर्चा गऱ्यौँ भन्ने खालको सरकारका प्रतिनिधिहरूले अभिव्यक्ति पनि दिए। रसुवागढी र तातोपानी नाका तत्काल खोल्ने सहमति भयो भन्ने प्रचार पनि बाहिर गरियो, तर कन्टेनर आएको छैन, दसैँ आयो, सामान कति बिग्रिएको छ, यी भने जस्तो सहज भइराखेको स्थिति छैन। तथापि यो उच्च स्तरका भ्रमणहरू पनि भएका छन् र सभामुख तहमा एक खालको सहमति पनि भएको छ, 6 बुँदे सहमति पनि उहाँहरूले सहकार्यका 6 बुँदे सहमति पनि गर्नुभएको छ। यी समग्र कुराहरूलाई हेर्दा यो भ्रमण कस्तो रह्यो र तपाईँले यसलाई कसरी निहाल्नुभयो बताइदिनुहोस् त।
अब मैले देख्दा विगत लामो समयदेखि चीनको नेपाल नीति असफल छ। त्यो खेदजनक हुन्छ, किनभने नाका बन्द गर्न कानुनी दृष्टिकोणले पनि र यो रोटीबेटी सम्बन्ध भएको मुलुकको चिन्ता हाम्रो जनस्तरको सम्बन्धका दृष्टिकोणले पनि लामो समयदेखिको अभ्यासका दृष्टिकोणले समेत नाकाबन्दी चाहिँ उसले पहिलो त उसले त्यो बन्दै गर्न पाउँदैन। दोस्रो कुरा जसरी उसले नाकाबन्दी चाहिँ सीमा चाहिँ रोकेर राखेको छ त्यो खेदजनक छ र हामीलाई धेरै ठुलो असुविधा छ त्यहाँ। हाम्रो करोडौँ अरबौँको व्यापार चाहिँ नष्टभ्रष्ट भयो, हाम्रा स्याउहरू कुहिएर त्यहीँ सिद्धिए, हाम्रो खाद्यान्न कुहिएर त्यहीँ सिद्धियो, हाम्रा नाकाका हजारौँ मानिसहरूको रोजगारीको एउटा तानाबाना पनि अवरुद्ध हुन पुग्यो। त्यस्तो बेलामा जति बुँदे सहमति भए पनि र जस्तै भाषणहरू दिए पनि नाकाबन्दी नखुल्दासम्मको हकमा चिनिया जनकाङ्ग्रेसका नेताको नेपाल भ्रमणलाई म कुनै अर्थको ठान्दिनँ। त्यसकारण म फेरि आह्वान गर्छु, चीनले सबैभन्दा पहिला त्यो कुरा गर्नुपर्छ र त्यो सीमालाई चाहिँ व्यवस्थित खुकुलो र चाहिँ खुला गरिनुपर्छ। बाँकी सबै गफ हुन्, त्यसको मैले त कुनै अर्थ हुँदैन। यो चाहिँ राजकीय स्तरमा हुनुपर्छ।
यो सभामुख स्तरको केही पनि अर्थ छैन। सभामुख भनेको त्यो संवैधानिक पद हुन्छ, त्यो प्राज्ञिक पद हुन्छ। अब यहाँ चाहिँ एउटा चीनलाई कडी कडा गर्नुपर्छ भन्ने प्रवृत्ति सत्तामा हाबी छ र त्यसको मतियारी दुर्भाग्यले प्रचण्डले गर्दै गरेको स्थिति भयो। अब त्यो लाचारी प्रचण्डमा किन छ त्यो म बुझ्दिनँ, किनभने साह्रै सुख दुःखको साथी हो चीन हाम्रो। तर मेरो चाहिँ मैले चाहिँ भन्नुपर्दा के भन्छु भने चीनले मात्रै हामीलाई गुण लगाएको छैन, हामीले पनि चीनलाई गुण लगाएका छौँ। चीनलाई संयुक्त राष्ट्रसङ्घमा लानेदेखि स्थायी सदस्य बनाउनेदेखि चीनको जुन बेला चिनिया नेतृत्वसँग हात पनि मिलाउन चाहिँ अस्वीकार गर्थे अन्तर्राष्ट्रिय जगतहरू, त्यो बेला हामी अङ्कमाल गर्थ्यौँ। आज त्यो छिमेकीले हामीलाई नाकाबन्दी लगाउने, हाम्रो ह्यान्ड टु माउथलाई अवरुद्ध गर्ने, त्यो कुनै पनि दृष्टिकोणले चीनको यो व्यवहार मैले देख्दा स्वीकार्य छैन। म त्यो स्वीकार्दिनँ। त्यसलाई चाँडोभन्दा चाँडो उसले सम्बोधन गर्नुपर्छ। त्यसपछि म अत्यन्त आह्लादित भएर फेरि स्वागत गर्छु र नेपाल चीन भाइ भाइको संस्कृतिलाई सुनिश्चित र सुदृढ गर्नको लागि समेत पनि म आह्वान गर्छु। बाँकी सबै गफ हो, को आयो को गयो त्यसको कुनै महत्त्व नै छैन। आउँदै आइरहेछ नि त,
जनस्तरमा यसको खास महत्त्व भएन। त्यसको अर्थ
के मतलब हो त? उहाँ ऊ तातो पानीमा म आफै निरीक्षण गर्दा 200 जना मजदुरहरू चाहिँ कहिले ट्याङ्कर आउला र भारी बोकेर छोराछोरीलाई माड खुवाउला भनेर चाहिँ लाइनमा बसिरहेछन्।
5वटा ट्याङ्कर छिराएर उनी भ्रमणमा आए, उनी जाँदा 2टा ट्याङ्कर फेरि चित्रे, त्यहाँदेखि बन्द छ।
अनि के मतलब हो त त्यसको? म आफै दुईटै तिनटै नाका मैले यता हुम्लाको लिमीदेखि तातोपानी भन्सारसम्म म आफै निरीक्षणमा गएको छु। काँडे तार लगाइरहेको छ त्यहाँ।
त्यसका लागि यहाँका हामीले जुन विषयमा नाकाको सीमा खोल्ने विषयमा, सहज गर्ने विषयमा कुरा गऱ्यौँ, अब नाका खुल्छ भनेर जुन खालको कुरा गऱ्यौँ भनेर प्रयत्न गऱ्यौँ भन्नेहरूले यहाँ प्रचार गरेका छन्, यिनका प्रचारलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अनि त्यो त राजनीति हो, त्यो उनीहरूको राजनीति हो। किनभने कुटनीति र राजनीतिमा चाहिँ जे कुरा भनिन्छ त्यो कुरा हुँदैन। यो कुटनीति भनेको चाहिँ सुन्दरीको बिकिनी जस्तै हो। युवाहरूको आकर्षण बिकिनीभित्र के छ भन्ने हुन्छ, सुन्दरीको लाचारी के छ भने बिकिनीभन्दा बढी ऊ देखाउन सक्दिनँ। जति नै बोल्ड भए पनि बिकिनीभन्दा भित्रको त्यो बोल्ड हिरोइनले पनि देखाउँदैन त्यो। तर युवाहरूलाई त त्यसले चित्त बुझाउँदैन। राजनीति र कुटनीति भनेको त्यस्तै हो। यो जे भनिन्छ त्यो चाहिँ सुन्दरीको बिकिनी मात्रै हो। हामीलाई चाहियो तातो पानी भन्सार चाहिँ खुल्यो कि खुलेन, ट्याङ्करभित्र आए कि आएनन्, मजदुरहरूले काम गर्न पाए कि पाएनन्, छोराछोरीको मुखमा माड लाग्यो कि लागेन, बाँकी सबै सुन्दरीको बिकिनी हो। यो बिकिनीले केही दिँदैन हामीलाई।
डाक्टर साहब, यो पनि समीक्षा डाक्टर साहबले गर्नुभयो। जाँदा जाँदै स्वतन्त्रहरूले जसरी काम गरेका छन्, अहिले बालेनको टुकुचादेखि लिएर यो भत्काउने अभियानलाई ठुलो चर्चा बनाइएको छ, बनेको छ। हर्क साम्पाङले पनि पानीको धारो ल्याएर सडकमै नुहाउने वातावरण बनाए, चर्चै भएको छ, सामाजिक सञ्जालमा एउटा प्रोपोगन्डा भएको छ। स्वतन्त्रहरू कसरी काम गरिराखेका छन् र बालेनको र हर्क साम्पाङको अहिलेको कामलाई तपाईँले कसरी हेर्नु भएको छ?
उनीहरूको स्पिरिट र गरौँ भन्ने भावनामा चाहिँ मेरो एकबद्धता नै छ, तर त्यसरी धरानको पानी व्यवस्थित हुन्छ भन्नेमा मैले पनि विश्वास गर्दिनँ। त्यसलाई आधुनिक विधिबाट संरचनागत तरिकाले
होइन, त्यो दीर्घकालीन काम त पछि छँदैछ, अहिले तत्कालका लागि उनीहरूले हामीले गरेका हौँ पनि भनिराखेका छन्, यो तत्कालको एउटा समाधानका लागि गरिएको प्रयत्न हो भनिराखेका छन् उनले।
अनि ठिकै छ, त्यसलाई चाहिँ संरचनागत व्यवस्थित र दिगो विधिबाट धरानको पानी समस्या सम्बोधित गरिदिनुपर्छ। अघि मैले भनी पनि हालेँ, यो चाहिँ यसमा हाम्रो ऐक्यबद्धता छ। यो जुन विगत समयको कार्यशैली हो त्यसले विरासतमा हामीले चाहिँ पानीबाट समेत वञ्चित हुनु पर्यो भन्ने आवाज धरानको हो र त्यो आवाजलाई चाहिँ हर्क साम्पाङले दिइरहेको हदमा हाम्रो ऐक्यबद्धता छ। जहाँसम्म यहाँ बालेन शाहको कुरा छ, बालेन शाहले कमसेकम काठमाडौँको नाङ्गो स्वरूप चाहिँ देखाइदिए। यो हदमा केही पनि मलाई भन्नु छैन, ऐक्यबद्धता नै छ। तर यसलाई व्यवस्थित तरिकाले दिगो रूपमा अगाडि लैजानको लागि चाहिँ श्वेतपत्र ल्याउनुपर्छ। पहिला कहाँ कहाँ यस्तो भएको छ, जस्तो जय नेपाल मुनिको टुकुचा देखा पर्यो भने अरू नेपालहरूमा पनि यस्तै छ कि त? रञ्जना सिनेमा हलको स्थिति के हो? मैले सुनेको त विशाल बजार पनि नक्सा बिना त्यहाँ ठडिएको छ। के हो त त्यो सबै कुरा? त्यस कारणले यो किस्ता किस्तामा होइन, साङ्गो पाङ्गो र समष्टिमा नै काठमाडौँको एउटा श्वेतपत्र जारी हुनु पर्यो र त्यसको आधारमा मार्गचित्र बन्नु पर्यो र पहिल्यै भनिदिनु पर्यो कि हामी यसरी अगाडि आउँदैछौँ है, पछि तपाईँहरूले गुनासो गर्न पाउनुहुने छैन। त्यो कुरामा हामी पनि लागिमेली गर्छौँ नगरपालिकासँग, हामी पनि त्यहाँ जस्तो यहाँ बागमती सफाई फलानो भन्थे जान्थे नि त, बागमती सफाई भयो त, बागमती सफाई कहाँ गयो त त्यो अहिले बागमती सफाईको अभियान? माथिबाट ढल जाँदासम्म जति नै तल मान्छेले बागमती सफा गरे पनि बागमती सफा हुन्छ र भने। अब यहाँ आउँदाखेरि चाहिँ जति बालेन शाहले यो शक्ति प्रयोग गरे पनि समग्रमा दिगो रूपमा चाहिँ काठमाडौँ उपत्यकाको विकासको मार्गचित्र नल्याउँदासम्म त यो त खालि एउटा प्रोपोगेन्डिस्ट कुरा मात्रै हुन्छ नि, पपुलिस्ट कुरा मात्रै हुन्छ नि त। त्यसकारण यसले तत्काललाई बालेन शाह वाइ वाइ त होला, दीर्घकालमा गएर यसले चाहिँ काठमाडौँ सहरलाई व्यवस्थित हुनेतर्फ चाहिँ विषय लैजाँदैन। किन भोलि अर्को आउँछ फेरि यो डकैतीकै शैलीमा फेरि जस्तो सबै भनौँ न, सबै मैले अस्ति पनि एक ठाउँमा भने अब काठमाडौँ किर्तिपुरको चाहिँ 4500 रोपनी जग्गा हो त्रिभुवन विश्वविद्यालयको, त्यसमध्ये 500 त मिचाएर चाहिँ यो बिचौलियाहरूले गोदिसकेको स्थिति छ र त्यहाँ विश्वविद्यालयभित्र काम गर्ने संयन्त्रका मानिसहरू नै त्यसमा जोडिएका छन्। 4 आना किन्यो अनि 12 आना उता एक रोपनीको कम्पाउन्ड बार्यो। यसरी उनीहरूले चाहिँ 500 रोपनी हत्याएका छन्। र वरिपरि किर्तिपुरको जुन युनिभर्सिटीको परिसर छ त्यहाँ त्यस्तो नभएको त ठाउँै छैन। अब एक ठाउँमा मात्रै प्रहार गरेर समस्याको समाधान हुन्छ त? हुँदैन। बालेन शाहले जे प्रयास गरिराखेको छ यो प्रयासलाई नराम्रो भनेको चाहिँ मैले पटक्कै सुनेकै छैन। यो पनि हिसाबले नगरपालिका जतातिर जान खोज्दैछ यो जनमतको अनुकूल भन्ने नै भयो। तर मेरो भनाइ चाहिँ के छ भने यसबाट जो विस्थापित भएका छन्, जो आहत र पीडित छन्, तिनीहरू पनि त हाम्रै मान्छे हुन्। उनीहरूले रहरले त यो काम गरेको होइन। नगरपालिकाको संलग्नता बिना जय नेपाल हल पनि बनाएको छैन, अरू कुराहरू पनि भएका छैनन् भनेपछि ती सबै गल्ती गर्ने अपराधीहरू पनि कठघरामा आउनुपर्छ। त्यसपछि मात्रै भविष्यका यस किसिमका अपराधीहरूले यो अभियोग गर्नबाट सबैलाई, जस्तो बालुवाटारकै कुरा गरौँ न, बालुवाटार मुख्य सचिवसम्मको संलग्नता बिना यो कुरा भएकै छैन नि।
तर तिनै मुख्य सचिव राजनीतिक भाषण गरेर हिँडिरहेका छन्।
हो, किनभने उनलाई चाहिँ जहाँ जहाँ उनलाई उभ्याउनु पर्ने हो त्यहाँ उभ्याइएन नि त। अब त उनी त चोलेर समेत भए ठाउँमा पो आइपुगे त। अनुकूलको न्यायालय खडा गरेर अनि आफ्ना चाहिँ जति पनि अपराधहरू छन् तिनलाई वैधता दिने रूपमा चाहिँ नेपालको राज्य सत्ताले काम गर्यो। आजसम्मको विगत यो हो।
न्यायालय भनेको चाहिँ दलका अपराधलाई प्रमाणीकरण गर्ने थलो हो भन्ने ढङ्गले प्रयोग गर्न खोजियो भन्ने त चोलेन्द्रले गरेको भण्डाफोरले पुष्टि गर्छ।
होइन, चोलेन्द्रमै आउनु परेन, त्यति बेलै रामचन्द्र पौडेलले सर्वोच्च अदालत भनेको अपराधीलाई क्लिन चिट दिने संस्था भयो भनेको छ कमसेकम 25 वर्ष अगाडि रामचन्द्र पौडेलले। त्यसकारण त रामचन्द्रको त्यस्तो हालत भयो, 17 वर्ष पटकसम्म चुनाव लड्दाखेरि पनि उनी विजयी बनेनन्। यो हो नि त कुरा त। अब अहिले रामचन्द्र जहाँ हुन् जे हुन् त्यो अर्कै कुरा भयो, तर सुरु सुरुमा त ज्यान त लोकतन्त्रले लडेका मान्छेहरू नि यिनीहरू। तर यिनीहरूको लाचारी र अकर्मण्यताको कारणले न अनि हर्क साम्पाङ र बालेन शाह भन्नुपर्ने ठाउँमा जनमत आइपुग्यो। उनीहरूले गरिदिएको भए त भइहाल्थ्यो नि त। बाबुरामले प्रयास गर्न खोजेका हुन् नि त, त्यो चाबेलको त उनले नै भत्काएको, यो जुन बबरमलवाला सडक छ त्यो उनले नै बनाएको हो नि त। तर त्यसको जुन प्रारूप हो त्यो प्रारूप त 2030 सालदेखिको प्रारूप हो नि त। अगाडि बढ्दै बढ्दै गएपछि जुन अहिले होटल एभरेस्ट छ त्यो होटल एभरेस्टको अगाडिपट्टिको आधी भाग त सडकमा थियो नि त। अब बल्ल एभरेस्ट होटल चाहिँ अहिले ठाउँमा पुगिरहेछ। अब प्रश्न आयो, एभरेस्ट होटलले त्यो सडक आधा अतिक्रमण गरिरहँदाखेरि राज्य कहाँ थियो त? हो, यहाँबाट यो जस्तो अब नाङ्लो पसल, सडक व्यवसायीहरू यावत त्यो गरिरहँदाखेरि त्यो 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 नगरपालिकाले खालि डन्डा लाउने अनि अलिकति गोजीमा हाल्ने, फेरि अगाडि गर्न दिने, नगरपालिकाले नै गरे हो नि त यो। किनभने यहाँ बस पार्क थियो नि त, यहाँ त्यो बस पार्क टुँडखेलमा लगेर हालिदियो। टुँडखेल पनि चाहिँ त्यस्ता खालका मान्छेहरूले चाहिँ भोगभाग गरिसकेका, पछि आवाज उठिसकेपछि अब अहिले त्यो बस पार्क त्यहाँबाट उठेर नेवानीको सडकमा लगेर बस तेर्स्याइएको भन्ने मैले सुन्छु। अनि टुँडखेल बस पार्क हो र त यो विधिबाट यी कुराहरू भएर आएका छन्। त्यसकारण एउटालाई मात्रै प्रहार गर्दाखेरि, किनभने नेपाली समाज चाहिँ परपीडक भएको हुनाले अर्काको घर भत्किँदाखेरि ऊ हाँस्छ, हाँस्ने स्थिति होइन नि त। आज दसैँको मुखमा हामी विस्थापित भयौँ, हामी रोजीरोटीबाट वञ्चित भयौँ, कमसेकम दसैँ मनाउन देऊ भनिरहेछन्। यो साह्रै ठुलो माग होइन नि त। यहाँ सांसदै नभएकोलाई मन्त्री बनाउने देशमा माओवादीको त यो शान्ति प्रक्रिया एकैचोटि 83 जनालाई सांसद बनाएको थियो। त्यस्तो देशमा अनि एउटा चाहिँ पानीपुरी बेचेर छोराछोरी पालिरहेकोलाई प्रहार गर्दाखेरि हामीले हाँस्ने हो, हाँस्ने अवस्था छ अहिले काठमाडौँको। हो, यसलाई चाहिँ साङ्गो पाङ्गो हामीले मूल्याङ्कन गर्नुपर्छ र श्वेतपत्रका माध्यमबाट एउटा मार्गचित्र ल्याउनुपर्छ। त्यो मार्गचित्रको आधारमा नगरपालिकाले काम गर्नुपर्छ, किस्ता किस्ता होइन। अब यहाँ त्यहाँबाट त्यहाँ गएर होइन, ल अलिकति आउँ त शङ्करदेवको किनारमा आउँ त कस्तो छ टुकुचाको स्थिति, कसरी मान्छेले चाहिँ
विष्णुमती बागमती सबै कुरामै समस्या देखिन्छ, समस्या सबैतिर छ।
अनि त्यस कारण साङ्गो पाङ्गो श्वेतपत्र मार्फत मार्गचित्र नगरपालिकाले अहिले पनि बितेको छैन, म भन्दैछु, साङ्गो पाङ्गो श्वेतपत्र जारी गरेर मार्गचित्र बनाएर त्यो मार्गबाट नगरपालिका अगाडि जाने हो, बुलडोजरका माध्यमबाट होइन, त्यो मार्गचित्रबाट जाने हो। त्यो बेलामा सिङ्गो नगरपालिकाले त्यसलाई कसैलाई केही दावा विरोध गर्नु छ भने गर्नु, जय नेपाल हल चाहिँ टुकुचामाथि बनेको हुनाले नगरपालिका आउँदैछ, कसैलाई केही भन्नु छ भने भन्नु, विशाल बजार भन्नु, रञ्जना सिनेमा हल भन्नु, अरू कुनै हल भन्नु, भनिसकेपछि गाईमुईको कुरा आउँदा एकै समव्यवहारबाट यो मार्गचित्रले नगरपालिकाले नल्याउँदासम्म मलाई लाग्छ त्यो विवादित नै कुरा हुन्छ र अन्ततः यसले परिणाम दिँदैन।
डाक्टर साहब, यो समीक्षा यति नै गरौँ, आगामी दिनमा फेरि हामी कुराकानी गर्नेछौँ। जाँदा जाँदै पछिल्लो समय दलको गठबन्धनको जुन सिट भागबन्डाको कुरा अझै मिलिराखेको छैन, गठबन्धनभित्र एक खालको अन्तर्द्वन्द्व अहिले पनि छँदैछ। कहिलेकाहीँ एमालेसँगै मिल्न पाए हुन्थ्यो जस्तो अभिव्यक्ति प्रचण्डजी गर्नुहुन्छ। उज्यालो भइसक्दा बाबुरामजीका घरमा पुग्न थाल्नुभयो प्रचण्डजी। अहिले यो प्रचण्डजीको भूमिका कस्तो देख्नुहुन्छ र यो गठबन्धनको सिट बाँडफाँडको कुरा किन अझैसम्म टुङ्गिन सकेको छैन? समानुपातिकमा उम्मेद्वारको नाम दर्ता गर्नुपर्ने समय आइसक्यो, 2 गतेसम्म त्यो गर्नुपर्छ भनिएको छ, तर यो टुङ्गो लागेको स्थिति, सिट बाँडफाँडको कुरा अझै पनि गन्जागोल उहाँहरू देखाइराख्नु भएको छ बाहिर। र प्रचण्डजी र बाबुरामजी चाहिँ प्रचण्डजीलाई अहिले बाबुराम बिना एक सेकेन्ड पनि बस्न नसक्ने खालको स्थिति किन पैदा भइराखेको छ, बताइदिनुहोस् त डाक्टर साहब, यो घटनालाई कसरी हेर्नुहुन्छ?
अब यो चाहिँ कस्तो भयो भनेदेखि काङ्ग्रेसले वास्तवमा एकल रूपमा बहुमत ल्याउन सक्ने स्थिति छ्याङ्गै छ, किनभने वामपन्थीहरू हिजो उसले भनेकै थियो वामपन्थीको एकताले गर्दा हामी पराजित भएका हौँ। लोकल जनमतको हिसाबले हेर्ने हो भने अहिले पनि काङ्ग्रेसै अग्रस्थानमा छ। 30-32 लाख वामपन्थीहरूले पाएका छन् भने 38-40 लाख चाहिँ काङ्ग्रेसले पाएकै स्थिति हो विगत समयमा पनि। अब स्थानीय निर्वाचनमा अहिले पनि 32,000 मध्ये 14,000 स्थानमा उसको अग्रता छ। एमाले चाहिँ 12,000मा छ भनेदेखि माओवादी 5,000मा छ। त यस्तो बेलामा उसले कति सेक्रिफाइस गर्ने र कतिचोटि शेरबहादुरका लागि काङ्ग्रेसलाई बलिको एउटा बलिवेदीमा चढाइरहने भन्ने प्रश्नले यो प्रसव वेदना भइराखेको। तर शेरबहादुर आफू आफ्नो स्वार्थको लागि जे पनि गर्ने मान्छे भएको हुनाले हदैसम्मको लचिलो भएर भए पनि सिट बाँडफाँड व्यवस्थापन गर्नमा सफल हुन्छन् भन्नेमा म चाहिँ प्रष्टै छु। अब के गर्छन् उनीहरूले अझै पनि हेरौँ, तर यो बाँडफाँडको कुरा पनि मिल्छ, गठबन्धनको प्रक्रिया अगाडि जान्छ, होइन भने सोझा बेटा नै तो गब्बर आ जाएगा हुनेवाला छ यहाँ।
हुनेवाला छ। अहिले पछिल्लो समय यो बाबुराम भक्ति जुन छ नि प्रचण्डको, यसलाई कसरी लिन सकिन्छ?
अब
बाबुरामको प्रचण्ड भक्ति भन्दा पनि प्रचण्डको बाबुराम भक्ति देखिन सुरु गरेको छ, किनभने उहाँ उज्यालो हुँदै बाबुरामकोमा पुग्ने, नाति बोकेर फोटो सार्वजनिक गर्ने, यस्ता खालका काममा प्रचण्डजी अलि बढी सक्रिय हुनुभएको छ। यो बाबुराम अहिलेको चुनावी राजनीतिमा कस्तो खालको पावर हो बाबुराम र प्रचण्डको बाबुराम भक्तिलाई कसरी लिने भन्ने प्रश्न छ डाक्टर साहब।
बाबुरामको त योभन्दा अर्को बाटोबाट हाउसमा आउने स्थिति बन्छ भन्ने नै लाग्दैन मलाई। त्यति गर्दा पनि बाबुराम हाउसमा आउँछन् कि आउँदैनन् म स्योर छैन। जहाँसम्म प्रचण्ड भक्तिको कुरा छ, शक्ति केन्द्रहरूले तिमीहरू यो बाटोमा जाओ भनिएको द्योतक हो कि, अन्यथा बाबुराम भए ठाउँमा प्रचण्डको छटपट्टिको त केही पनि अर्थ बन्दैन। सायद यो बाटोबाट तिमीहरू अगाडि जानुपर्छ भन्ने जो शक्ति निर्देशन हो त्यसको झझल्को त्यहाँ आएको हो कि, नत्र भने माओवादीवालाले नै पनि बाबुरामलाई भोट हाल्ने बेलामा दोहोऱ्याएर सोध्छन् भन्ने जस्तो लाग्छ मलाई। काङ्ग्रेसले फेरि कसरी भोट हाल्दो हो बाबुरामलाई, त्यसमा पनि म डाउटफुल छु। अब ती बाबुराम भए ठाउँमा प्रचण्डको दिल्ली धामको मैले अर्थ केही पनि देखाएको छैन। यसले उल्टो सन्देश दिन्छ नै भन्ने लाग्छ मलाई। त्यसकारण कुनै यस्तो शक्तिको यसमा खेल हुनुपर्छ जसले के निर्देशन गर्यो भनेदेखि प्रचण्ड र बाबुराम मिलेर अगाडि बढ्नुको विकल्प छैन। त्यसकारण त्यो भएको हुनुपर्ने हो। किनभने प्रचण्डले मोदीसँग भेट भइसक्यो भनेका थिए, आखिरी मोदीसँग पनि उनको भेट सफल हुन सकेन। सायद बाबुरामको बाटो त्यो सफल हुन्छ भन्ने कुरा त्यहाँ अड्केको छ कि। यिनीहरू त पदका लागि जे पनि गर्ने मान्छे हुन्, पद बाहेक यसमा कुनै नेपाली जनता, देश, क्रान्ति भन्ने कुरा चाहिँ बाबुरामको घरमा छ भन्ने जस्तो मलाई पटक्कै लाग्दैन। स्वार्थ, कुटिलता, लेनदेन नै यसमा कारक हुनुपर्छ भन्ने मेरो आफ्नो बुझाइ छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।